सबैलाई नमस्ते। आज सबैले चिन्जान भएकै होला, पक्कै पनि धेरैले चिन्नुहुन्छ होला, विशेष गरेर खेलकुदका मान्छेहरू त अति नै चिन्नुहुन्छ। विश्व साइकल यात्री हाम्रो सर, उहाँले आफ्नो नाम आफै भन्नुहुन्छ। र आज यो गाँजाको स्टोरमा आएर एकदम मलाई खुसी लागेको छ। यति कद ठुलो भएको छ नि मेरो कि विश्व साइकल भ्रमण गर्ने व्यक्ति पनि हाम्रो नेपाली उत्पादनको कारखानामा आउनु हुँदो रहेछ, त्यसको लागि धेरै खुसी। र अब नेपाली उत्पादनको कसो लाग्यो परिचय सहित भन्नु पर्यो सर।
म पुष्कर शाह, विश्व साइकल यात्री तथा सगरमाथा आरोही। 2-3 दिनदेखि टिकटक हेरिरहेको थिएँ, अनि गाँजा खाने मात्रै होइन, गाँजा लाउने पनि हो भनेर यत्रो उच्च कद, योभन्दा कति हुनु उच्च कद, यस्तो मान्छेले निकै हल्ला गरे, लौ न आऊ हेरौँ हाम्रा लुगा, आफ्नो स्वदेशी उत्पादन भनेर देखेर लौ न त गणेश हेम्प कस्तो छ भनेर हेर्न आएको। ए गतिलो दसैँमा ससुराली जाने स्टिकोट लगाएको छु। आफ्नो माटोलाई माया गरौँ, माटोलाई माया गर्ने मान्छेहरूलाई पनि माया गरौँ, स्वदेशी उत्पादनलाई पनि माया गरौँ। उहाँ विगत 30 वर्षदेखि गाँजाका लोक्ताहरूबाट, हेमबाट विशेष गरी नेपाली उत्पादन विश्व बजारमा लगिरहनु भएको छ। त्यसलाई मैले पनि माया गरेको छु। ल हेर्नुहोस्, योभन्दा राम्रो सुहाउँदो संसार घुमेको मान्छेलाई के हुन्छ ल।
अनि अब छोटो र मिठो सानो सानो ट्याग क्वेसनहरू गरौँ होइन हामी। अनि मैले यो हल्ला गरेको भनेको नेताहरूलाई सुनाउनलाई ठुलो आवाजमा टिकटकमा र सामाजिक सञ्जालमा हल्ला गरेँ, तर यो पब्लिकले सुन्यो यो नेताहरू बहिरो रहेछ। अब यसलाई चाहिँ के गर्नु पर्ला नेतालाई सुनाउनको लागि?
नेताहरूलाई सुनाउनको लागि, अब राज्यका नीति निर्माताहरूलाई सुनाउनको लागि अझै आवाज बुलन्द गर्नुपर्छ। यो अब जस्तो मैले आज तपाईँकोमा आएको, आरुबारी जोरपाटी आरुबारीदेखि आउनु भएको छ, अघि बालाजुदेखि आउनु भएको थियो, तपाईँको आवाज बिस्तारै बिस्तारै फराकिलो हुँदैछ।
धेरै पो आउनुभयो त अहिले त।
अब चाहिँ यहाँ मिलेर आवाज उठाउनु पर्ने भयो। हामी यहाँ 3-4 जना त यहीँ भइसक्यौँ। अब यो चाहिँ यो गाँजाको लुगाको होइन, अनि गाँजाको लुगाको बारेमा बुलन्द आवाज नउठाइकन भएन।
जुलुस जुलुस बस्नु।
त्यसैले पनि अब हामीले चाहिँ आवाज उठाउनुपर्छ। किन भन्दाखेरि केमिकल दायक लुगाहरू 97% चलिरहेछ। हाम्रो नेपाली जुन प्राकृतिक अथाह सुन्दर अथाह प्राकृतिक रेसाहरू जति यो नेपालभरिमा छन्, अब त्यो एउटा जिल्लाले नेपालभरि पुग्छ भने हाम्रो पुरै देशले एसियाभरिलाई लुगा पुग्ने चिज चाहिँ नेताहरूको कानमा पुगेको छैन कि के हो? यसको नियम पनि बन्दैन, यसको केही पनि बन्दैन है। अब छिटोभन्दा छिटो नियम बनाउनु पर्छ भनेर हामी 4 जना नै लागिरहेको छौँ।
आवाज बुलन्द, हाम्रो आवाज सुनिदिनु होला सरकार।
लाग्नु पर्यो नेताहरूको कानसम्म पनि पुगोस् यो कुराहरू।
र नेताहरूले पनि लाउनु पर्यो होइन, लाउनु पर्यो, लाएर चाहिँ हेर्नु पर्यो।
पर्यो पर्यो, एकदमै पर्यो।
साथै नेताहरूले किनेर हाम्रो उद्योग माथि होला भन्ने मेरो चाहना चाहिँ छैन सर। मेरो चाहना के छ भने उनीहरूले 600 जनाले लाई त्यत्रो तलब भत्ता खाएर नियम बनाऊ भनेर पठाएको होइन, तिनीहरू त संसदमा 5 स्टारको खाना खान पो गएका छन् नि जस्तो लाग्यो, हो कि होइन होला है?
नेपाली उद्योगलाई प्रोत्साहन गर्नु पर्यो होइन?
नेपाली उद्योगलाई होइन, पेटलाई प्रोत्साहन गर्न गए जस्तो लाग्यो हिजो अस्तिको समाचार सुन्दा।
हजुर हजुर,
अब यति 4-4 जनाले भनिसकेपछि केही घैँटोमा घाम लाग्छ कि जस्तो लाग्छ होइन, सबैले लाग्यो।
ल लागोस् है, हाम्रो पनि शुभकामना उहाँहरूलाई, होइन र?
ल हाम्रो अब पुष्कर शाह सर आउनु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ यो कारखानासम्म। र धेरै ठुल्ठुलो व्यक्तिहरू गभर्नरदेखि लिएर ठुल्ठुलो नेतृत्वहरू पनि आउनु भएको छ। तर आउँदैमा सबै कुरो हुँदैन। आवाज यहाँदेखि बुढा नीलकण्ठ भगवान्ले त्यो बुद्धि झिकिदिन्छन् कि के हो, तलतिर गएपछि बिर्सिदिने होइन। यतिसम्म जहाँसम्म मसँग भेट हुन्छ सर त्यहाँसम्म कुरा उठाउँछु, अब कुरा गर्छौँ। कोही प्रदेश सरकारका ठुल्ठुलाहरू पनि आउँछन्, पुर्याउँछु भन्छन्, त्यहाँ गइसकेपछि यो बिर्सिन्छ।
बिर्सियो,
यहाँनिर बुढा नीलकण्ठ भगवान्ले रक्षा गरून्। अब त्यो बुद्धि चाहिँ बुढा नीलकण्ठ भगवान्ले नेताहरूलाई फिर्ता दिन् र भोलिदेखि नै नियम कानुन बनाऊ भनेर पठाएकाहरूले नियम बनाउनु पर्यो होइन सर?
बनाउनु पर्यो, बनाउनु पर्यो।
घैँटोमा घाम लागेको छ है त हजुर।
यद्यपि उहाँले पनि विश्व भ्रमण गर्दाखेरि जुन नेपाल गभर्मेन्टले एउटा शान दिनुपर्ने हो नेपालको शान, अनि त्यो शानमा धन्यवाद भन्दा अर्को शानहरू प्राय कमै पाइन्छ होला। के पाउनु भएको छ त्यो त थाहा छैन होइन, तर धन्यवाद भन्दा पाउँदैन। अहिलेसम्म के छ भन्दाखेरि हरेक परिसरमा गर्ने व्यक्तिहरूले तपाईँको एकदम हातमुख जोड्न गाह्रो भइरहेको हुन्छ। हरेकको राज्यबाट केही सेवा सहुलियत हुँदैन। किनभने यहाँ जति पनि सङ्घर्षशील साथीहरू, म सङ्घर्षशील भएर हो कि अथवा मलाई कुन दर्जामा मूल्याङ्कन गरे त्यो मलाई थाहा भएन, तर श्रद्धापूर्वक मैले के भन्न चाहन्छु भने चाहिँ हरेक परिसरमा गर्नेसँग व्यापार र पैसा हुँदैन। तर राज्यबाट त्यो चाहिँ नहुने ठाउँमा पैसा फ्याँक्ने भन्दा अब यस्तो देशलाई उचो राख्ने काम गर्ने व्यक्तिहरूलाई केही न केही हदसम्म केही दिनुपर्ने हो। तर मलाई लाग्छ सायद कसैले, मैले सोधेको त छैन कसैलाई, तर केही नदिए जस्तो लाग्छ। त्यसैले चाहिँ यो पनि कानमा छिरोस् नेताहरूको। अहिले अब के अरे हिजो अस्ति मात्र एउटा खेल भएको थियो नि इन्डियामा, होइन?
हजुर
उहाँ पनि त निर्धनै हो नि, निर्धनै हो नि।
एकदमै
भनेपछि हरेक व्यक्तिहरू सङ्घर्ष गर्ने, नेपालमा जो सङ्घर्ष गर्छ ती निर्धन छन्, यो कुरो तथ्य हो। यद्यपि महावीर पुन पनि निर्धन भएर नै उहाँले किताब बेच्दै हिँड्नु परिरहेछ भनेपछि अब जुन एउटा भ्रष्टाचारमुखी कुनै अब कर्मचारी तन्त्र अथवा नेतृत्व तन्त्रहरूबाट यो ठुलो गलत भइरहेछ, परिचय नगर्ने, सत्तामा बसेर हातपात भएर पनि अनि आफूलाई जनताहरूलाई चाहिँ नहेर्ने, त्यो चाहिँ होस् भन्ने हिसाबले आज भेटघाट भयो, धेरै खुसी लाग्यो है सर। ल सरहरूलाई पनि एकदम होइन हाम्रो टोली एकदम राम्रो सफल हुँदै अगाडि जाओस्, यति नै मैले आज युट्युब मेरो गणेश हेम च्यानलबाट सानो प्रसारण गरेँ।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद। ल हस् ल हस्
ल, गाँजाको धागोलाई, गाँजाको बोक्राबाट बनेको धागोलाई मान्यता दिए।
ल धन्यवाद।
हामी चारजनाको एक सूत्रीय माग छ सरकार।
ल ल ल
ल ल ल
है, ल धेरै धेरै धन्यवाद। हाँसको सट्टा पनि भयो हाम्रो, यही हो सङ्घर्षशील जीवनमा कहिले हाँस्नुपर्छ कहिले रुनुपर्छ होइन सर, यस्तै त हो नि,
हजुर हजुर, स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नु पर्यो
हो, सबैभन्दा
गर्नु पर्यो।
सबभन्दा राम्रो स्थानीय
त्यो चाहिँ
स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नु पर्यो सबैभन्दा।
उद्योग।
प्रोत्साहन गरे भन्दैमा नेपाल सरकारले स्थानीय निकायलाई 2 लाख रुपियाँ दिइदिन्छ अनि प्रोत्साहन गर भनेर लगाइदिन्छ, त्यो 2 लाख।